दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के भयो, सरकारले कस्तो खालको प्रोग्राम ल्याएको छ, प्रतिपक्ष र सत्तापक्ष बीचको खास धारणा के थियो, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामी सँगै रहनुहोला, सबै समाचार उत्तिकै महत्त्वपूर्ण छ। विभाजनको डिलमा नेपाली काङ्ग्रेस, गगन र देउवा पक्षको अडानले अन्यलमा पर्यो काङ्ग्रेसको भविष्य। कञ्चनपुरमा च्याउ टिप्न जंगल गएका 14 महिला सम्पर्कविहीन, खोजी कार्य जारी भएको थियो र भर्खरै मात्र सम्पर्कमा आएको जानकारी। बालेन स्वर्णिम टकराव मिलाउन अघि सरे रवि लामिछाने, ओलीसँग आत्मसमर्पण गरेपछि मिल्यो 21 करोडको मुद्दा, पार्टीको विवाद मिलाउन राज्य संयन्त्रको भयावह दुरुपयोग गरेको केपी शर्मा ओलीले आरोप। काठमाडौँको नयाँ बस पार्क स्थित गेस्ट हाउसबाट एक युवती मृत फलफरेको अवस्था र त्यसै गरी पार्टीको औपचारिक निर्देशन नआएसम्म एमालेका मन्त्रीहरूले राजीनामा नदिने घोषणा। नयाँ भनिएकाहरूमा पनि तानाशाहीको गन्ध आयो, रक्षा बमको खुलासा। लगातारको वर्षाले देशका 9 प्रमुख राजमार्ग अवरुद्ध, यात्रा गर्नु अघि सडकको अवस्था बुझ्न प्रहरीले गर्यो आग्रह। पुँजी बजार र बीमा क्षेत्रसँग प्रधानमन्त्रीले गरे भेटवार्ता। स्वर्णिमको काँधमा बन्दुक पड्काउने रवि कि बालेन हो त? बालेन्द्रको प्रष्टताले रवि हैरानी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, किनभने अब के होला त स्वर्णिम वाग्ले, रवि लामिछाने र त्यसै गरी स्वर्णिम वाग्ले, रवि लामिछाने र बालेन शाह बीचको के तिक्तता के हो, महत्त्वपूर्ण जानकारी दिनेछौँ। बालेन स्वर्णिम टकराव मिलाउन अघि सरेका रविले के कस्तो खुलासा गरे त? प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच बजेट तथा आर्थिक कार्यशैलीलाई लिएर उत्पन्न विरोधका कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर अवस्था उत्पन्न भएको नेताहरूले बताउने गरेका छन्। जसकारण पार्टी सभापति रवि लामिछाने सक्रियता बढाउन थालेका छन्। यस टकरावको मुख्य कारण अर्थमन्त्रीले ल्याएको बजेटमा लिइएका कतिपय निर्णय र नीतिहरू हुन्। वाग्लेले बजेटमा लिएका कतिपय कर नीतिले आफ्नाका लागि समस्या उत्पन्न गराएको प्रधानमन्त्री बालेनले आफू निकटसँग बताउने गरेका छन्। नेताहरूका अनुसार शिक्षा, स्वास्थ्य र बिजुलीमा सस्ता बिजुली जस्ता संस्थाहरूमा आधारभूत एवं संवेदनशील क्षेत्रमा लगाइएको करप्रति प्रधानमन्त्रीले पटक पटक आपत्ति जनाएका थिए। प्रधानमन्त्रीलाई भेटेका सत्ता पक्षका एक सांसदका अनुसार पार्टी सभापतिलाई समेत यसबारे जानकारी दिएको छ। शिक्षा, स्वास्थ्य र बिजुली ल्याइएको करले हामीलाई जनतामा जान निकै गाह्रो पारेको छ। बजेटकै कारण हामीले सोचे जस्तो काम गर्न सकेनौँ। जस्तो बजेट आउनु पर्ने थियो अर्थमन्त्रीले त्यस्तो बजेट ल्याउनै नसक्नु भएको भन्ने कुराको आरोप समेत लगाइएको छ। ती सांसदले नेपाल खबरसँग भने यो कुरा उहाँले अर्थमन्त्रीलाई पनि भन्नुभयो होला। केही सच्चिने बाटो संकेत नदेखिएपछि सभापति समेत प्रधानमन्त्रीले आफ्नो कुरा राख्नु भएको बताएका छन्। कर नीतिप्रति रासपाकै सांसद पनि खुसी छैनन्। शिक्षा मन्त्री सस्मित पोखरेलले पनि सांसदहरूसँग शिक्षामा कर लगाउने विषयमा आफूसँग कुनै सल्लाह नभएको समेत प्रतिक्रिया दिएका छन्। बजेटलाई लिएर बालेन र स्वर्णिम बीच अविश्वास गहिरो रूपमा जान थालेको पुष्टि भएको छ। अर्थमन्त्रीसँगको असन्तुष्टि बालेनले व्यवहारबाटै प्रकट गरिसकेका छन्। उनले अर्थ मन्त्रालयको काम हस्तक्षेप मात्र होइन, मन्त्री वाग्लेलाई बाइपास गरिसकेका छन्। देशको चुस्त अर्थतन्त्रलाई चलायमान बनाउन, आर्थिक सुधार गर्न र लगानीको वातावरण बनाउन भन्दै उनले उद्योग वाणिज्य महासंघ, उद्योग समिति नेपाल, उद्योग परिसर, चेम्बर अफ कमर्स, राष्ट्रिय बैङ्कका गभर्नर प्रतिनिधि, नेपाल निर्माण व्यवसायी महासंघ र प्रतिनिधि, होटल व्यवसाय लगायतका विभिन्न निकायहरूसँग उच्च स्तरीय वार्ता गरेका छन्। तर देशको अर्थतन्त्रको मार्गचित्र तय गर्ने यी कुनै पनि संस्थासँग बैठकमा अर्थमन्त्री वाग्लेलाई सहभागी गराइएको छैन। बरु यी हरेक जसो बैठकमा अर्थमन्त्रीको साटो रासपाकै सांसद विशुद्धि राणालाई साथमा राखिएको छ भन्ने कुरा प्रष्ट देखिएको छ। जसप्रति अर्थमन्त्री वाग्ले असन्तुष्ट रहेको पार्टी सभापति निकट एक पदाधिकारीले बताउने गरेका छन्। प्रधानमन्त्रीले अर्थमन्त्रीमाथि कस्तो व्यवहार गरिरहनु भएको छ त्यो त जगजाहेर देखिएको छ। नीति क्षेत्रमा छलफल हुँदा अर्थमन्त्रीलाई राखिँदैन। मन्त्री बस्नै पर्ने बैठक र भेटघाटहरू पनि प्रधानमन्त्री आफैले आफ्नै तालमा गरिरहनु भएको छ। सिधा भन्दा अर्थमन्त्रीलाई पुरै इग्नोर गरिरहेको छ, ती पदाधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। यी घटनाले रन्थनिएका अर्थमन्त्री वाग्लेले पार्टी सभापति रवि लामिछानेसँग गम्भीर छलफल गरेका छन्। शनिबार दिउँसो धुलीखेलमा रहेको आफ्नो लगानीको रिसोर्टमा उनले लामिछानेसँग कुरा गरेका हुन्। प्रधानमन्त्रीले अर्थमन्त्रीलाई छोडेर अरूलाई राख्न थालेपछि अब कसरी अगाडि बढ्ने भनेर यी यो र यस्तै विषयमा छलफल भएको देखिन्छ।
दुवै नेताको सम्पर्कमा रहेका रासपाका अर्का पदाधिकारीले भने अर्का नेताले त सरकार र पार्टी बीच समन्वय नै नदेखिएको बताएका छन्। पार्टी आफ्नै हिसाबले हिँडिरहेको छ, प्रधानमन्त्रीलाई त्यति धेरै अपडेट हुँदैन अनि सरकारले के निर्णय गरेको होला भन्ने जस्तो शङ्का उत्पन्न हुन्छ। उनले भने यता सरकारले गरेका दैनिकी निर्णयहरू पनि पार्टी सभापतिलाई अपडेट हुँदैन अनि सरकारले चाहिँ के गरिरहेको छ भन्ने होला जस्तो हुन्छ। बजेटका कारण निर्वाचन क्षेत्रमा कसरी जाने भन्दै रासपाका सांसद र तल्लो तहका कार्यकर्ताहरूले नेतृत्वमाथि निरन्तर दबाव बढाइरहेका छन्। कतिपय मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर सांसदहरूले असन्तोष जनाएको प्रधानमन्त्री बालेन निकट एक नेताले बताउने गरेका छन्। हाम्रै माननीय र पार्टीका साथीहरूले मन्त्रीहरूको काममा चित्त बुझाएका छैनन्। उनले भने मन्त्रीहरूले प्रधानमन्त्रीको सचिवालयलाई दोष देखाउने गरेका छन् भने सचिवालयले अलि अलि मन्त्रीलाई देखाउने गरेका छन्। यो भद्रगोलका कारण केही मानिसहरूले त सिधै पार्टीतिरै पनि औँला ठडाउन थालिसकेका छन्। यही आन्तरिक दबाव र प्रधानमन्त्रीसँगको विद्रोहको सम्बन्धका कारण रासपाभित्र मन्त्रीमण्डल फेरबदलको चर्चा समेत चल्न थालेको छ। मलाई अहिले नै अर्थमन्त्रीलाई पदबाट हटाइहाल्छन् त भन्ने लाग्दैन, तर बजेटका बारेमा पार्टीभित्र जुन खालको असन्तुष्टि छ त्यो भने निकै गम्भीर छ, सभापति निकट नेताले बताउने गरेका छन्। त्यसैलाई मिलाउन सभापति लामिछाने कुनै न कुनै उपाय लगाउने उनको भनाइरहेको छ। हो, हामी देख्न सक्छौँ जेनजी आन्दोलनले नेपाली राजनीतिमा नयाँ बहस जन्मायो। सो आन्दोलनकी एक अभियन्ता हुन् रक्षा बम। अहिले पनि सरकार र व्यवसायमाथि निरन्तर प्रश्न उठाइरहेकी छन्। सरकार र व्यवस्थाप्रति उनका प्रश्न अझै पनि उत्तिकै धारिला रहेका छन्। जेनजी आन्दोलनको परिवर्तन अवस्था, नयाँ सरकारप्रतिको धारणा र सुदूरपश्चिमका मुद्दाहरूमा केन्द्रित रहेर न्युज नेपाल टिभीसँग केही कुराकानी गरेकोमा हामीले त्यो पनि बताउनेछौँ। जेनजी आन्दोलन अहिले कहाँ पुग्यो? कुनै पनि आन्दोलनको एउटा समय हुन्छ। हामीले उठाएका मुद्दा, भ्रष्टाचार विरुद्ध लडाईँ र सुशासन एकै दिनमा वा 3 महिनाभित्र टुङ्गिने विषय होइन। यो त निरन्तर चलिरहने प्रक्रिया हो। मुभमेन्ट कन्टिन्युज चल्छ र चलिरहेको छ। त्यस्तै हो, यो आन्दोलन सेलाएको होइन। यसले उठाएका मुद्दा अहिले पनि उत्तिकै सान्दर्भिक छन् र हामी यसका लागि निरन्तर आवाज उठाइरहेका छौँ। एउटा सिङ्गो पुस्तामा सबैको सोचे जस्तो तरिका एउटै हुन छैन र हुन नसक्ने पनि हो, त्यो स्वाभाविक कुरा हो। विचारलाई मासेर सँगै बस्नुपर्ने कुनै अर्थ रहँदैन। जो साथीहरूलाई यो व्यवस्था र प्रक्रियामा विश्वास छ उहाँहरू सरकारमा जानुभयो, त्यो राम्रो कुरा हो। कतिसम्म सरकारमा पनि हाम्रो प्रवृत्ति भयो। हामी सडकमा हुँदा उहाँहरूलाई झकझक्याउने पहुँच त छ नि। कोही सडकमा कोही सरकारमा हुँदा एक किसिमले सन्तुलित नै मिलेको छ। सुरुमा हामी पनि यो सरकारप्रति आशावादी थियौँ र सत्ताले मान्छेलाई शक्ति दिने मात्र होइन, बन्धक पनि बनाउँदो रहेछ। डराएको होइन, राजनीतिक परिपक्वताको खोजी हो। त्यत्तिकै सदनमा गएर जनताको करको पैसाबाट तलब खाने र डेलिभरी दिन नसक्ने हो भने त्यसको अर्थ के छ र के हुन्छ? प्रश्नको जवाफ संसद सरकारले दिनुपर्ने हुन्छ। परिपक्व अवस्थामा जान चाहिँ राम्रो हुन्छ। मेरो प्राथमिकता राजनीतिमा जाने वा पद पाउने भन्ने होइन। जनताले कति सन्तुष्ट पाए, कति असन्तुष्ट पाए र जनताको हिसाब किताब कसरी भइरहेको छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण रहेको समेत बताइएको छ। किनभने अहिलेको सरकारले कामै गरेन भन्नु हुँदैन, किनभने सरकार गठन भएको भर्खरै 4 महिना मात्र भइरहेको छ। 4 महिनामा सरकारले यो गरेन त्यो गरेन भनेर आरोप लाउने अवस्था त छैन, तर हेर्दै जाँदा सरकारको गति भने काम गर्ला जस्तो छाँटकाँट नदेखिएको, सरकारले पारा भने अलगै लिएको जस्तो देखिन थालेको रक्षा बमले बालेन सरकारले आरोप लगाएकी छन्। अब लागौँ पुँजी बजार र बिना बीमा क्षेत्रमा प्रधानमन्त्रीको प्रत्यक्ष भेटघाट भयो यस्तो कुराकानी। प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार मध्याह्न 12 बजे पुँजी बजार, धितोपत्र व्यवसायी तथा बीमा क्षेत्रका सरकारवाला व्यक्तिहरूसँग विशेष छलफल गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजना हुने उक्त बैठकमा नेपाल धितोपत्र बोर्ड सेबोनका अध्यक्ष गोपाल भट्ट, नेपाल स्टन्ट चेम्बरका नेप्सेका अध्यक्ष अमृत लम्साल, ब्रेक्टोबरका लगायतका अध्यक्षहरू बीच प्रधानमन्त्री शाहको छलफल चलिरहेको छ। अब कसरी त्यसलाई अगाडि लैजान सकिन्छ, कसरी गर्दा ठिक हुन्छ भन्ने विषयमा आफूहरू लागेको प्रधानमन्त्रीका सल्लाहकारले समेत जानकारी दिनुभएको छ। यसलाई कसरी लैजाने, के गर्ने, कसरी व्यवस्थित गर्ने सबै कुराहरूलाई आफूले मिलाउन लागेको समेत दावी गरेका छन्। बागमती सरकारबाट बाहिर तयारीमा एमाले संसदीय दलका बैठकमा जारी रहेको अवस्था।
अब लागौँ बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिने तयारीमा रहेको नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठक आइतबार काठमाडौँमा जारी चलिरहेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिने र एमालेका 6 जना मन्त्रीहरूको सामूहिक राजीनामाबारे आवश्यक निर्णय गर्न बैठक बोलाइएको एमाले नेता जगन्नाथ थापलियाले जानकारी दिएका छन्। थापलियाका अनुसार शनिबार नै मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयबारे औपचारिक जानकारी गराइएको थियो। सोही दिन मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन समेत दिएको थियो। सार्वजनिक बिदा र अधिकांश मन्त्री हेटौडा बाहिर रहेको उनीहरूले सोमबार मात्रै राजीनामा बुझाउने बताएका छन्। र बागमती सरकार एमालेबाट कृषि, पशुपन्छी, वन वातावरण मन्त्री मधुप्रसाद पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवाकोटी, उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालयमा यातायात क्षेत्रमा हेर्ने जयराम थापा लगायतका मन्त्रीहरू रहेका थिए भने अब मन्त्रीहरूको पद नै धरापमा त रह्यो रह्यो, अब धरापमा मात्र रहेन, सबै पद फुस्कियो र अब सरकार पनि गयो भन्ने कुरामा एमाले निर्धक्कसँग बसेको छ। विभाजनको डिलमा नेपाली काङ्ग्रेस, गगन र देउबा पक्षको अडानले अन्यलमा भविष्य। नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक लोकतान्त्रिक दल नेपाली काङ्ग्रेस यति बेला आफ्नो इतिहासकै अन्त्येष्टि अर्थात् अत्यन्तै जटिल र संवेदनशील राजनीतिक मोडमा गुज्रिरहेको छ। पार्टीभित्र पछिल्लो समय चर्किएको आन्तरिक विवादले केवल साङ्गठनिक संरचना मात्र रित्याएको छैन, बरु समग्र दललाई नै औपचारिक विभाजनको डिलमा पुर्याएको छ। विशेष महाधिवेशनको वैधानिकता, क्रियाशील सदस्यताको नवीकरण तथा विवरण र आगामी 15औं महाधिवेशनको नेतृत्व कब्जा गर्ने होडका कारण उब्जिएको यो सङ्कटले नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्र र राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। विवादको मुख्य जड विशेष महाधिवेशन र त्यसबाट विस्थापित नयाँ नेतृत्वको आधिकारिकतासँग जोडिएको छ। काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशन मार्फत गगन थापा सभापति निर्वाचित भएपछि संस्थापन पक्षले आफूलाई पूर्ण रूपमा वैधानिक र आधिकारिक दावी गर्दै आएको प्रश्न देखिएको छ। निर्वाचन आयोग र सर्वोच्च अदालतका पछिल्ला निर्णयहरूलाई आफ्नो पक्षमा पारिसकेकाले संस्थापन पक्ष आफूलाई कानुनी र राजनीतिक रूपमा।